ल साथीहरू, आज मैले तपाईहरुलाई चाहिँ गाउँघरमा निकालिने ब्याज जस्तै सय कडा 2, सय कडा ढाई, ढाई भनेको 2.5, दुई र आधा भयो नि त। त्यस्तै गरी सय कडा 3 कसरी निकाल्ने त, यो भनेको कति हो, हामीले चाहिँ ब्याजदर कसरी निकाल्ने, ब्याजदर भनेको आर भन्छ, यो ब्याजदर कसरी निकाल्ने है। अब यो सय कडा 2 भनेको कति प्रतिशतले हामीले निकाल्ने, कति प्रतिशतले हामीले माग्ने हो पैसा। यदि तपाईले दिनुभएको छ कसैलाई सय कडा 2मा, सय कडा 3मा, सय कडा ढाईमा दिनुभएको छ भने कतिले माग्ने, र यदि तपाईले ल्याउनु भएको छ कोही मान्छेसँगबाट सय कडा 2मा, सय कडा ढाईमा अथवा सय कडा 3मा ल्याउनु भएको छ भने कति प्रतिशत हुन्छ त्यो निकालौँ है त। कसरी निकाल्ने तपाईलाई यो सिकाउँदैछु। साथीहरू, तपाईले यो सय कडा 2, सय कडा 3, सय कडा ढाई भन्ने जान्नुभन्दा पहिला एउटा कुरा तपाईले दुईवटा कुरा जान्नुपर्छ है त। हामीले चाहिँ ब्याज दर निकाल्दाखेरि अथवा हामीले चाहिँ ब्याज निकाल्दाखेरि हामीले यो हिसाब गर्दाखेरि है, ब्याजको हिसाब गर्दाखेरि दुईवटा हामीले चाहिँ थाहा पाउनु पर्ने हुन्छ र एउटा समय थाहा पाउनु पर्ने हुन्छ। जस्तै म यहाँनिर लेखेँ है त। सुरुमा तपाईले चाहिँ यो दुईटा कुरा चाहिँ जान्नुपर्ने हुन्छ, यहाँनिर हेर्नुहोला। र यो पहिलो कुरा हामीले चाहिँ समय जहिले पनि हामीले चाहिँ ब्याजको हिसाब गर्दाखेरि समय जहिले पनि वर्षमा है, वर्षमा राख्नुपर्ने हुन्छ, वर्षमा निकाल्नुपर्ने हुन्छ। यो चाहिँ इन्टरनेसनल रुल हो। त्यस्तै गरी ब्याज दर भन्छ है त। पछि महिनाको निकाल्दाखेरि हामीले चाहिँ भागा 12 गर्दाखेरि आइहाल्छ, भागा 12 इन्टु कति महिनाको गर्दाखेरि आइहाल्छ। र तपाईले चाहिँ ब्याजदर भनेको आर हो र ब्याजदर जहिले पनि प्रतिशतमा हुन्छ, यो ख्याल गर्नु होला। जस्तै अब हामीले सय कडा 2मा, सय कडा 3मा दियौँ भन्दाखेरि यहाँनिर प्रतिशत कुनै छ? छैन है त। हामीले अब प्रतिशत निकाल्नु पर्यो, कति पर्सेन्टका दरले हामीले दिँदैछौँ त भन्ने कुरा जान्नु पर्यो। यो जहिले पनि हामीले चाहिँ ब्याजदर चाहिँ प्रतिशतमा हुन्छ र प्रति वर्षको हिसाबले हामीले हिसाब गर्नुपर्ने हुन्छ है त। यो रुलमा के हुन्छ, वर्षको है, वर्षको ब्याजदर चाहिँ प्रति वर्षको दरले चाहिँ हामीले चाहिँ यो निकाल्नु पर्ने हुन्छ, अर्थात् हिसाब गर्नुपर्ने हुन्छ। अब चाहिँ यहाँनिर सय कडा 2 भनेको चाहिँ तपाईले के बुझ्नु पर्यो भने एक सय रुपैयाँको रु एक सयको एक महिनामा है, एक महिनामा ब्याज रु 2 रुपियाँ हुन्छ भनेको हो है, 2 रुपियाँ हुन्छ भनेको हो। अब तपाईले रु एक सयको एक महिनाको ब्याज चाहिँ 2 रुपियाँ हुन्छ भनेको सय कडा 2 भनेको। र हामीले चाहिँ ब्याज दर निकाल्दैछौँ। अब ब्याज दर निकाल्दाखेरि हामीले यहाँनिर के गर्नु पर्यो भनेपछि हेर्नु होला। अब ब्याज दर निकाल्दाखेरि कति छ यहाँ, यहाँनिर बराबर, अब यहाँ कति छ 2 है, 2 इन्टु, अब यहाँनिर ब्याज दर हामीले के भनेका थियौँ, प्रति वर्षमा निकाल्नुपर्छ भनेको छ। वर्षमा कतिवटा महिना हुन्छ, 12वटा महिना हुन्छ। भनेपछि अब यहाँनिर कति आयो, 12 दुना 24% भयो। ल अब त्यस्तै गरी अब सय कडा ढाई भनेको कति हो त त्यो निकालौँ है त। सय कडा ढाई भनेको अब ढाई भनेको 2.5 भनेको ढाई हो, इन्टु हामीले के गर्छौँ ब्याज दर निकाल्दाखेरि प्रति वर्षको दरले हामीले निकाल्छौँ भनेपछि इन्टु 12 गर्नु पर्यो, बराबर हाम्रो कति हुन्छ, यो ठ्याक्कै हिसाब गर्नुहोस् त, 12 दुना 24 तपाईँले चाहिँ अनि 5 12 भने ठ्याक्कै 30% हुन्छ। ल यो तपाईँले चाहिँ जान्नु पर्यो कति भयो, तपाईँले यहाँनिर ख्याल गर्नुहोला, 30 भयो, यहाँ 24 भयो, यसमा कति भयो 30% भयो है त। त्यस्तै गरी अब अर्को छ सय कडा 3 भन्ने छ। अब सय कडा 3मा 3 इन्टु हामीले 12 इन्टु 12 गर्नु पर्यो, कति हुन्छ, 12 एकनी 12, 12 दुना 24, 12 तिया 36%। कति हुने भयो, 36% यो हुने भयो। अब तपाईले थाहा पाइहाल्नुभयो, सुरुमा चाहिँ हामीले सय कडा 2, सय कडा ढाई, त्यस्तै गरी सय कडा 3 भनेको कति प्रतिशत हो भनेर तपाईले थाहा पाइसक्नु भएको छ। सय कडा 2 भनेको अब यहाँनिर म लेखिदिन्छु है त, सय कडा 2 भनेको 24% हो है, 24% हो सय कडा 2 भनेको। सय कडा ढाई भनेको 30% हो। त्यस्तै गरी सय कडा 3 भनेको 36% हो। अब जहिले पनि तपाईले पैसा लिँदाखेरि, आफूले लिँदाखेरि पनि सय कडा 2 हो है भनेको छ भने 24%ले ब्याज तिर्नु पर्यो, सय कडा ढाई भनेको छ भने 30%ले ब्याज तिर्नु पर्यो, सय कडा 3 भनेको छ भने 36%ले ब्याज तिर्नु पर्यो तपाईलाई। अर्थात् तपाईले कसैलाई दिनुभएको छ भने पनि यही तरिकाले तपाईले चाहिँ गर्नु पर्यो है त। अब तपाईले सय कडा 2, सय कडा ढाई भनेको सबै तपाईले थाहा पाइसक्नु भएको छ। अब हामीले चाहिँ यहाँनिर अब अर्को एउटा कुरा चाहिँ गर्नुपर्ने हुन्छ। अब हिसाब गर्दाखेरि एउटा सूत्र हुन्छ है त, त्यो सूत्रबाट गरौँ है त हिसाब।
तपाईको ब्याज निकाल्ने सूत्र हुन्छ P into, P भनेको सावा है, P into T into R upon 100 हुन्छ। यो सूत्र हो है त। यो सूत्र हामीले चाहिँ चाहिन्छ, हामीलाई जान्नुपर्ने हुन्छ। सावा इन्टु समय इन्टु ब्याज दर। अब यो ब्याज दर कति प्रतिशतले ल्याउनु भयो त्यो इन अपन 100 तपाईले गर्नु पर्यो। यो भयो। अब तपाईले चाहिँ कति कति ल्याउनु भएको छ यहाँनिर लेखौँ है त। ल एउटा यहाँनिर सावा लेखौँ हामीले, सावा P बराबर, ल तपाईले चाहिँ 50,000 तपाईले कसैलाई दिनुभएको छ, 50,000 रुपियाँ। त्यस्तै गरी समय लेखौँ यहाँनिर, समय चाहिँ कति, T, समय बराबर 1 वर्षको लागि तपाईले दिनुभएको छ। त्यस्तै गरी तपाईको ब्याज दर हेरौँ है त, ब्याज दर R बराबर, अब जस्तै ब्याज दर 100 कडा दुई ढाईमा दिनुभएको छ, ल 100 कडा ढाईमा दिनुभएको छ भने कति हुने भयो, 30%। 30% का दरले तपाईले दिनुभयो। अब यो सूत्र लाएर हामीले हिसाब निकालौँ है त। अब सावा, अब सरसर्ती हेर्नुहोस् यहाँनिर सावा P भनेको सावा हो, 50,000 राखौँ यहाँनिर, 50,000 इन्टु समय हामीले 1 वर्षको लागि, अहिले म तपाईलाई महिनाको पनि निकाल्छु है, जस्तै 5 महिना, 4 महिना, 3 महिनाको कसरी गर्ने त्यो पनि निकाल्छु। 1 वर्ष इन्टु are भनेको ब्याज दर भनेको 30% छ। अब डिभाइडेड बाई 100 अपन 100 छ। अब हामीले यसलाई हिसाब निकाल्नुहोस् है त, कति हुन्छ। यो दुईटा शून्य दुईटा शून्य कट्यो, 5 तिया 15 भयो। अब 1 2 3टा शून्य छ, ल कति भयो, 15,000 हामीले ब्याज पाउँदा रहेछौँ। 50,000 हामीले कसैलाई दियौँ अथवा ल्यायौँ भने 50,000 को ब्याज चाहिँ एक वर्षमा 15,000 हुँदो रहेछ है त, 15,000 हुँदो रहेछ। तपाईले चाहिँ यो कति हुँदो हुन्छ भन्ने कुरा यो यहाँनिर ब्याज दर, हाम्रो ब्याज चाहिँ आइहाल्यो एक वर्षको लागि ढाईले, 100 कडा दुईले हामीले ढाईले दियौँ भने यति चाहिँ हामीले ब्याज पाउँछौँ। अब यो त एक वर्षको लागि भयो र तपाईले 4 महिनाको लागि दिनुभयो, 4 महिनाको लागि दिनुभयो भने अब हामीले यहाँ 4 महिनाको निकाल्दाखेरि डिभाइडेड बाई 12 हुन्छ एक वर्षमा इन्टु 4, यसरी गर्दा पनि भयो। अर्को तरिकाले पनि सहज हुन्छ, तर यही तरिकाले गर्दा पनि हुन्छ तपाईले। अथवा 4 तिया 12, 3 भाग गर्दा पनि हुन्छ। 15,000लाई 3 भाग गर्दाखेरि जस्तै 4 महिना, अर्को 4 महिना, अर्को 4 महिना गर्दा 12 महिना हुन्छ कि नै। अब 12 महिनाको चाहिँ 15,000 आयो, एक भाग, दुई भाग, 3 भाग, यसैलाई 3 पटक बाँडेपछि कति आउँछ त्यति निकाल्दा पनि भयो, यस्तो तरिकाले गर्दा पनि भयो। अब यहाँनिर काटकुट गर्नुहोस्, 2 दुना 4, 6 दुना 12, 2 चौको सरी 2 तिया 6 भयो। अब 3ले माथि काट्नुहोस्, अथवा क्यालकुलेटर हान्नुलाई यति अप्ठ्यारो गाह्रो लाग्छ भने पनि 3 पन्जे 15। अब यहाँनिर कति आयो, 5 1 2 3टा शून्य, 5000 ठ्याक्कै आउने भयो। तपाईँले हेर्नु होला त। ल ठ्याक्कै अब 5000 आउने भयो यहाँनिर। अब यो चाहिँ हामीले 4 महिनाको निकाल्यौँ, एक वर्षको कति आउँछ भन्ने कुरा भयो। अलिकति गज्याङ गुजुङ भएको छ भने अलि एकपटक फेरि रिपिट गरेर हेर्नु होला। यो त साथीहरू हाम्रो ब्याज मात्रै भयो। अब सावा र ब्याज कसरी निकाल्ने, सावा र ब्याज अथवा हाम्रो चाहिँ टोटल कति आउँछ पैसा भन्ने कुरा गर्ने हो भने एक वर्षको लागि मात्रै हेरौँ हामीले। अब मिश्रधन भन्छ, ए मिश्रधन भन्छ है त, यसलाई चाहिँ मिश्रधन, मिश्रधन भनेको हाम्रो सबै के मिसिएको के ब्याज प्लस सावालाई मिश्रधन भन्छ। अब ब्याज हाम्रो कति आएको थियो एक वर्षमा, 15,000, 15,000 ब्याज आएको थियो, प्लस हामीले दिएको कति हो, 50,000 हामीले कसैलाई दिएका थियौँ। भनेपछि अब यहाँनिर हिसाब गर्नुहोस् टोटल अब तपाईँले कति माग्नु पर्यो, 50,000 60 65,000 रुपियाँ, 65,000, 65,000 तपाईँले चाहिँ माग्नु पर्यो त्यो व्यक्तिबाट, अथवा तपाईँले त्यो व्यक्तिलाई दिनु पर्यो। तपाईँले ब्याज लिनु, तपाईँले चाहिँ पैसा कार्नु भएको छ भने 65,000 टोटल तपाईँले चाहिँ यो यहाँनिर चाहिँ तिर्नु पर्यो, यो रहेको छ। र अब कतिमा दिँदा, 100 कडा ढाईमा दिँदा है, 30%ले, 30%ले 100 कडा, 30%ले 100 कडा ढाईमा दिँदाखेरि तपाईँले चाहिँ यति तिर्नु पर्यो। यही तरिकाले तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। यदि कन्फ्युजन भएको छ भने कमेन्ट गर्नुहोला, अर्को भिडियो पनि ल्याएर आउनेछु है त। र साथीहरू तपाईँले मुख्य जान्नुपर्ने भनेको समय चाहिँ यो वर्षमा निकाल्नु पर्यो। त्यस्तै गरी ब्याज दर पनि प्रति वर्ष प्रतिशतमा हुन्छ र प्रति वर्ष है, प्रति वर्ष ब्याज जहिले पनि 100मा हुन्छ, त्यो बुझ्नु होला। यहाँनिर 100मा अगाडि जस्तै अब 100 कडा 2 भनेका थियौँ नि हामीले, 100को एक महिनामा ब्याज रु 2 रुपियाँ हुन्छ भनेर ब्याज तब हामीले चाहिँ यो ब्याज दर जहिले पनि यो ब्याज चाहिँ इन प्रतिशत यो चाहिँ 100मा हुन्छ, त्यो चाहिँ बुझ्नुहोला। अब यही तरिकाले तपाईले हिसाब गर्नुहोला, ठ्याक्क 100 कटा 2, 100 कटा 2.5, 100 कटा 3 भनेको कति हो जानिसक्नु भएको छ।